के तपाईलाई स्टक माथि जानुभन्दा पहिले इन्डिकेसन पाउन मन छ? यदि पाउन मन छ भने यो भिडियो तपाईको लागि। हामीले यो पत्ता लगाउन सक्छौँ आरएसआई को डाइभर्जेन्सले। डाइभर्जेन्स भनेको के हो त? प्राइस र आरएसआई को चाहिँ डिफरेन्स। यदि प्राइस माथि गइरहेछ तर आरएसआई तल गइरहेको छ, यसलाई चाहिँ डाइभर्जेन्स भन्छ। दुईटामा मेल भएन, दुईटैको एक साइडको डिरेक्सन भएन, कुनै माथि गइरहेछ कुनै तल गइरहेछ, यस्तोलाई चाहिँ डाइभर्जेन्स भन्छ। अब कुरा गरौँ आरएसआई को डाइभर्जेन्सहरूको बारेमा। यसमा दुई तरिकाको डाइभर्जेन्स हुन्छ, पहिलो रेगुलर डाइभर्जेन्स, दोस्रो हिडन डाइभर्जेन्स। रेगुलर डाइभर्जेन्स पनि दुई तरिकाको हुन्छ, एउटा बुलिस डाइभर्जेन्स, अर्को बियरिस डाइभर्जेन्स। अब चार्टमा गएर हेरौँ यो कसरी काम गर्छ। यदि प्राइसले लोअर लो बनाएको छ र आरएसआई ले हायर लो बनाएको छ भने यो एकदमै बुलिस डाइभर्जेन्स हो, यसबाट चाहिँ प्राइस माथि जाने संकेत देखाउँछ। यदि प्राइसले हायर हाई बनाउँछ र आरएसआई ले लोअर हाई बनाउँछ भने यो चाहिँ स्ट्रङ बियरिस साइन हो, यसबाट चाहिँ मार्केट तल जाने संकेत देखाउँछ। यो त हामीले कुरा गर्यौँ रेगुलर डाइभर्जेन्सको बारेमा। अब कुरा गरौँ हिडन डाइभर्जेन्सको बारेमा। जसरी रेगुलर डाइभर्जेन्समा बुलिस डाइभर्जेन्स थियो र बियरिस डाइभर्जेन्स थियो, त्यसरी नै हिडनमा पनि हिडन बुलिस डाइभर्जेन्स र हिडन बियरिस डाइभर्जेन्स हुन्छ। अब चार्टमा हेरौँ है त। यदि प्राइसले हायर लो बनाउँछ र आरएसआई ले लोअर लो बनाउँछ भने यो चाहिँ हिडन बुलिस डाइभर्जेन्स हो। यदि प्राइसले लोअर हाई बनाउँछ र आरएसआई ले हायर हाई बनाउँछ भने हिडन बियरिस डाइभर्जेन्स हो, यसले चाहिँ प्राइस तल जाने देखाउँछ। तपाईँले रेगुलर डाइभर्जेन्सहरू चाहिँ मजाले पाइहाल्नुहुन्छ, इजिली नै पाउनुहुन्छ, तर हिडन डाइभर्जेन्सहरू चाहिँ तपाईँले खोज्नुपर्ने हुन्छ। यदि तपाईँले पाउनुभयो भने चाहिँ त्यहाँ तपाईँले नडराइकन किन्नुपर्ने हुन्छ र नलोभ मानिकन बेच्नुपर्ने हुन्छ माथि। तपाईँले यसरी गर्नुभयो भने चाहिँ तपाईँले राम्रो प्रफिट कमाउनुहुन्छ। तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला, हाम्रो भिडियोलाई सेयर गरिदिनु होला र यस्तै राम्रो राम्रो टिप्सहरूको लागि सेयर मार्केट कुरा जान्न मन छ भने तपाईँले यो च्यानललाई फलो गर्नुहोला र तपाईँलाई केही कुरा जान्न मन छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ।